साथीहरू, आदरणीय अभिभावकज्यूहरू, सादर नमस्कार। आज नेपाल रोइरहेको छ। आगामी पुस्ताको रगत सडकमा बग्नु राज्यको असफलताको परिणाम हो। सबभन्दा पहिले म मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र पीडित परिवारसँग क्षमापूर्ण संवेदना व्यक्त गर्दछु। जेनजीले उठाएका मागहरू केवल एक पुस्ताका माग होइनन्, यी त नेपाल आमाका सन्तानका सामूहिक आवाजहरू हुन्। त्यसैले भ्रष्टाचार व्यतिथिको विरोधमा तपाईँहरूको आन्दोलन सम्पूर्ण नेपालीको आन्दोलन हो। सरकारी र निजी संरचना जुन हाम्रा इतिहासका निशानी, हाम्रो पहिचान र गौरवका प्रतीक हुन्, तिनीहरू जलाइने, तोडफोड गर्ने, ध्वस्त गर्ने जो भएको छ त्यो तपाईँहरूका कलम समाउने हातबाट भएको होइन। यो मेरो बुझाइ छ। किन सुरक्षित बन्न सकेनन् हाम्रो पुर्खाको उपहार, पुर्खाको निशानी र हाम्रा युवा पुस्ताले त्यहीँ बसेर देश बनाउने सम्पत्ति किन सुरक्षित हुन सकेनन्? यो प्रश्न रहिरहनेछ। हामी अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बनेको र बनाएको देश हो, त्यो हाम्रो गौरव हो। जेनजी साथीहरू, तपाईँहरू कसैको सत्ता टिकाउने गोटी होइन र सत्ता निर्माण गर्ने पनि। तपाईँहरू परिवर्तनका सारथी, नयाँ इतिहासका निर्माता हुनुहुन्छ। तपाईँहरूको बल तपाईँहरूका साथीहरूको बलिदान र रगतबाट सिर्जित छ। तर सतर्क हुनुहोला, कसैले तपाईँलाई आफ्नो स्वार्थको लागि प्रयोग गर्न सक्दछ। कानुन र संविधान बिचेर हाम्रा माग पुरा हुन सक्दछ। अन्ततः हामीले गर्ने हरेक निर्णय नेपाली जनताले मात्र होइन, अन्तर्राष्ट्रिय समुदायले पनि स्वीकार गर्ने गरी न्यायपूर्ण र वैधानिक हुनुपर्दछ। जेनजी साथीहरू, नेपाल बनाउन हजारौं नेताहरूको भिड चाहिँदैन। एकजना मात्र इमान्दार र इच्छा शक्ति भएको नेता भए पर्याप्त हुन्छ। याद राख्नु पर्दछ, राजनीति सधैँ सतही रेखामा देखिँदैन, सरल हुँदैन। यसका तह र आयामहरू बुझेर मात्रै निर्णय गर्नु बुद्धिमानी हुन्छ। अन्तमा हामी सबै मिलेर नेपाललाई बलिदान र सङ्घर्ष र परिवर्तनको माध्यम मात्र होइन, संवाद, विचार र साझा प्रयासबाट पनि अघि बढ्नु पर्दछ। सधैँ अगाडि जे देखिन्छ त्यो सत्य नहुन सक्दछ। यस कुरालाई हामीले मनन गर्नुपर्दछ। यो सत्य हो। धन्यवाद। जय नेपाल।